This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
लड्दै र बढ्दै। Well, this is something that is going on for ages, but there are only little amount of people or number of people जसले चाहिँ यसलाई सार्थक तुल्याउनुहुन्छ र यही कुरालाई सार्थक तुल्याउँदै एटलिस्ट यसलाई सार्थक बनाउन प्रयास गर्दै आजकै यही हस्ती हुनुहुन्छ जो चाहिँ आज हामीहरूको चिया गफमा आउनुभएको छ। र को हुनुहुन्छ उहाँ भन्दाखेरि यो चिया गफ। Alright people, हेर्दै हुनुहुन्छ चिया गफ, म हुँ जय प्रधान र साथमा हुनुहुन्छ मेरो the reigning Miss Nepal World 2020 Namrata Shrestha. Welcome to चिया गफ with Jay Pradhan.
Thank you. Thank you so much.
है, कति महिनौ बित्यो नम्रता, वेल एटलिस्ट तपाईँ मेरो सामु हुनुहुन्छ आफ्टर मन्थ्स एन्ड मन्थ्स अफ प्रयास, हिँड्दै लड्दै र बढ्दै, होइन त?
Thank you.
So that is what your profile says on Instagram, होइन? सो जिन्दगीमा हिँड्दै लड्दै र बढ्दै गर्न कतिको गाह्रो छ, कतिको सजिलो छ?
गाह्रो त एकदमै गाह्रो छ because हिँड्ने मान्छे लड्छ भन्छ नि, तर लड्नु चाहिँ आफ्नो चोइस होइन, होइन? तर लडेर त्यहीँ बस्ने हो कि उठेर अगाडि बढ्ने हो, त्यो त आफ्नो चोइस हो नि त। So life will give you all the obstacles that you can handle, but at the end what matters is if you decide to get up and walk again.
I like your style by the way, and म के के लाइक तपाईँको स्टाइलमा चाहिँ के के मन पर्यो भन्छु, तर पहिला चाहिँ चिया, तपाईँलाई चिया गफमा है।
Thank you. Thank you.
You welcome. Okay, this is for me. र मलाई तपाईँको स्टाइलमा चाहिँ एक्सेसरिज चाहिँ खुब मन पर्यो है। मैले तपाईँको जस्तो इयरिङ अब ठ्याक्क होइन, इयरिङ बवाल लाग्यो मलाई, त्यस्तो मैले इयरिङको डिजाइन कहिले देखेको छैन होइन। And I love the way you accessorize like minimalistically, but then like statement wise दामी कि that tortoise on your
This is my good luck charm.
हो।
Yeah.
Did you wear that during Miss Nepal 2 फाइनलमा पनि?
Yes.
Were you allowed to?
Yes, yes. Yeah, why not?
हो, and that worked.
Yeah. Yeah.
So far के के ल्या तपाईँलाई लक वाइज यसले के के राम्रो कुरा ल्याएको छ ल भनिदिनुहोस् न त।
So I believe in, yeah.
मेहनत त आफ्नै हो होइन, but then
I believe in energies a lot है।
okay.
अनि 2018मा चाहिँ I was at a very low point of my life. अनि म चाहिँ फेङसुईमा एकदम बिलिभ गर्ने होइन। सो हेर्दा हेर्दा चाहिँ अब जस्तै there are certain things नि त, ब्याम्बो अनि त्यसपछि फिस, गोल्ड फिसहरू होइन, अनि टर्टल चाहिँ फ्रग होइन, यो चाहिँ फेङसुईको अकर्डिङ चाहिँ गुड लक चार्म भन्दो रहेछ। अनि I happen to come across a video जहाँ चाहिँ यो टर्टलको बारेमा थियो, अनि I did my research, अनि त्यसपछि चाहिँ I wore it. But यो लगाइसकेपछि अब it's my belief as well होइन, I started looking everything with a very positive outlook के। अनि आफूले पोजिटिभ सोच्न थालेपछि ल अफ एट्र्याक्सन ह्यापन्स होइन, The secret.
Okay.
So त्यसरी नै बिस्तारै बिस्तारै मैले चाहिँ अहिलेसम्म त्यो 18देखि 20सम्म चाहिँ I struggled a lot, but I think I got paid off.
Alright. So मैले तपाईँले भन्नु the law of attraction के होइन, मैले एउटा बुक पढेको थिएँ the alchemist भन्ने, there was this line, I forgot the line, तर त्यही कुरा फेरि हिन्दी दिस सिनेमामा थियो कि त्यो ओम शान्ति ओम भन्ने फिल्मको हो।
Yeah. I remember both.
ल प्लिज टेल मी एल्केमिस्टको चाहिँ के थियो, I'd like to recall.
If you want something, like if you really want something, the entire universe conspires to make it happen for you.
Yes, that's the line, man. This was meant to happen. कि आज नम्रतालाई बोलाएकै बेला at this something line, यो लाइन मलाई छ नि बिर्सिसकेको थिएँ, and I had already given that book to someone else, अनि त्यो बुक कहिले फर्किँदा नि फर्केन होइन। But then yeah, thank you so much on that note. So negativity धेरै मेन स्ट्रिम हो कि पोजिटिभिटी मेन स्ट्रिम हो?
It's a balance of both, because चिनी पनि धेरै खायो भने तितो हुन्छ नि त। सो एभ्री टाइम बिङ पोजिटिभले चाहिँ सधैँ पोजिटिभ मात्र भयो भने चाहिँ पोसिबल हुन्छ नि अब्सटेकल्सहरूलाई चाहिँ त्यो देख्दैन रहेछ कि। So at times you need to know that negativity is also around. It's like yin and yang के, गुडमा ब्याड, ब्याडमा good. So I think it's a balance of both.
Have you been able to balance?
So far I have been.
Okay. So अहिलेसम्म मिस नेपालको जर्नीमा कैयौँ आए, कैयौँ जानुभयो, कैयौँले धेरै नाम पनि बनाए, कैयौँले नाम बनाउने प्रयास पनि गरे होइन। What is the secret that lies to be consistent even after your reigning period?
So नाम बनाउने, Yeah, why not?
सोच्नु भएको छ त्यो तरिकाले पनि?
I mean, नाम बनाउने कुरामा चाहिँ उहाँहरू कसैले पनि इन्टेन्सनली अर हुन्छ नि कन्सियसली म चाहिँ एकदम हुन्छ नि चर्चामा आउँछु भनेर गर्नुभएको कुरा होइन होइन। उहाँहरूले गर्नुभएको काम चाहिँ जजेसहरूले, I'm sorry, अडियन्सले कहिलेकाहीँ चाहिँ एकदमै नै धेरै मन पराइदिनुहुन्छ होइन, जस्तै हाम्रो निकिता दी, अनु, श्रृङ्खला दिहरूकोमा होइन।
Yeah.
अनि कसैलाई चाहिँ एकदम एउटा हुन्छ नि इक्वल लेभलबाट के, लाइक ब्यालेन्स गरेर त्यस्तो हुन्छ। सो मिस नेपाल पछि पनि अहिलेसम्म 25जना मिस नेपालहरू हुनुहुन्छ होइन, 25 हाम्रो यो this is the 27th year. So अहिलेसम्म जति पनि मिस नेपालहरू हुनुहुन्छ, जरुरी छैन कि सबैजना मिडियामै हुनुहुन्छ, तर मिस नेपालमा इन्ट्रेस्ट हुने मान्छे हुन्छ नि, उहाँहरूलाई चाहिँ सबैलाई थाहा छ कि मिस नेपालहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ।
राइट।
इभन मी, म 1994देखि मलाई सबैको नाम याद हुन्थ्यो होइन। So it's not that, yeah, it's not that उहाँहरूलाई हुन्छ नि चिन्दै नचिन्ने होइन, तर they choose के उहाँहरूले पनि मलाई मिडियामा आउनु मन छ कि छैन हुन्छ नि, if I want to stay low key, it's completely their choice.
अहिले पनि छ। So जुन ओभरनाइट तपाईँले जस्तो खालको अटेन्सन पाउनुभयो नि, so much of hard work and so much 1994देखिकै अब मिस नेपालहरू याद छ भने त I mean there something, she is pretty much into Miss Nepal भनेर नै जानिन्छ। But the fact that I'm coming to is the kind of attention that you get after Miss Nepal, होइन, it's pretty much something could be overwhelming, होइन, could be like something that you didn't expect to, एकैचोटि when it hits you, होइन।
Yeah.
What was the experience like when you actually came across the feeling that now I am a well-known face, now I am someone who's in the public's eye भन्ने बेला कस्तो खालको, what was the feeling like?
Miss Nepal योपालि चाहिँ अब अडियन्सहरू पनि हुनुहुन्थेन होइन, अनि धेरै मान्छेहरूलाई थाहा पनि थिएन कि मिस नेपाल हुँदैछ, because हामीले एकदमै अलिकति क्लोज हुन्छ नि, क्लोज सर्कमस्टान्सेसमै गरेको थियौँ।
Right.
बट सो मलाई चाहिँ it work for me because म चाहिँ धेरै मान्छे देख्यो भने एकदमै इन्टिमिडिएट हुने होइन, डराइहाल्ने, I get triggered क्राउडले। सो मलाई चाहिँ राम्रै भयो होइन। बट then जहाँसम्म मान्छेहरूले चिन्ने कुरा चाहिँ सो आइरनी I know. So जहाँसम्म मान्छेहरूले चिन्ने कुरा छ, अब कहिले मैले फुल मास्क लगाएर चस्मा लगाउँदाखेरि पनि मान्छेले चिन्छ कि। अनि कुनै बेलामा चाहिँ इभन मैले पब्लिक हुन्छ नि, अब जस्तै क्याफेहरूमा हुन्छ नि, अब मास्कहरू खोलेर बस्दाखेरि they don't recognize, or at least they recognize, but then they don't.
They respect the fact that you need your own space भनेर पनि।
Yes, so everything has a balance भन्छु है म चाहिँ। सो मेरो केसमा चाहिँ अहिलेसम्म मैले जसरी सोचेको थिएँ नि, मलाई ओभरनाइट फेमस त भइहाल्यो होइन, तर पनि I'm taking it day by day, I'm still processing के, लाइक जे कुरा मैले 10 वर्षदेखि सोचेको थिएँ होइन, मलाई चाहियो भनेर, I got it and I'm still believing त्यो भइरहेछ भनेर।
हजुर। You're in the process of living your dream, होइन?
Yeah.
So, you just said जुन चाहिँ तपाईँले मिस नेपाल जस्तो दौरानमा भयो, मलाई दुईटा खालको यस्तो मिस नेपाल चाहिँ एकदमै दिमागमा आउँछ जुन चाहिँ वर ड्युरिङ च्यालेन्जिङ टाइम्स के। एउटा 2015 जुन बेला इभाना मानन्धरले जित्नुभयो, एउटा तपाईँ जुन बेला चाहिँ हुन्छ हुँदैन ठेगान थिएन, कस्तो गरेर छ नि गर्ने, लाइक हिडन ट्रेजर्सले जसरी गर्नुभयो, एटलिस्ट गर्न सकिन्छ भनेर देखाइदिनु भयो। अबको च्यालेन्ज चाहिँ what is your biggest challenge right now?
Miss नेपालमा चाहिँ मेरो फ्यामिलीलाई थाहा थियो, मेरो वरपरको मान्छेहरूलाई, मेरो क्लोज क्लोज फ्रेन्ड सर्कललाई मात्रै थाहा थियो होइन। तर मिस नेपाल भइसकेपछि चाहिँ अब त मेरो रेस्पोन्सिबिलिटी बढ्यो नि त। सो सबैजनाको ट्रस्ट गेन गर्नलाई चाहिँ I think it is the biggest challenge, because international प्लेटफर्ममा गएर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ जित्ने नजित्ने भनेको त लास्टको कुरा हो नि होइन, तर हाम्रो हातमा त मेहनत मात्रै छ। सो त्यो मेहनतलाई चाहिँ अडियन्सले कसरी लिइदिनुहुन्छ होइन, अब you can not हुन्छ नि impress everyone or make everyone happy, तर पनि having said that, I try my level best हुन्छ, सबैजनाको राम्रो कामै गरौँ, कसैलाई चित्त दुख्ने हुन्छ नि, इन्टेन्सनली अनइन्टेन्सनली कसैको सेन्टिमेन्ट हर्ट नगरौँ भन्ने। So I think that is the biggest task, because social media झन् अहिले यति धेरै हुन्छ नि, सोसियल मिडियाकै छ कि जमाना, अनि केही एउटा पोस्ट गर्दाखेरि पनि आफ्नो ओपिनियन दिँदाखेरि पनि सोच्नुपर्छ क्या, will it conform to other people's opinion as well, because you cannot be yourself every time के, कहिलेकाहीँ अलिकति पोलिटिकली करेक्ट पनि हुनुपर्छ। So that is the most difficult thing.
So ईशानीले एउटा बेन्चमार्क सेट गर्नुभयो होइन, त्यसपछि इभानाले अर्को बेन्चमार्क सेट गर्यो, as far as I remember होइन, सबैले आफ्नो ठाउँबाट दिनुभएको छ, बट then मेरो जति छ नि मलाई याद भएको लाइक मिस नेपाल, मिस नेपालले के गर्यो भन्दाखेरि, एन्ड then के भन्छ Shrinkhala came up with the own aura होइन, अनि त्यसपछि गएर फेरि Anushka did something like really brilliant on the world stage होइन, now comes to you होइन, every eye is on you, like benchmark बढ्दैछ वर्षै पछि, कसै न कसैले केही न केही गरेर माथि माथि पुर्याउँदैछ।
Yeah.
सो तपाईँलाई चाहिँ अब what different can be done भनेर कतिको दिमाग चाहिँ तपाईँले ल क्रिएटिभली सोचिराख्नु भएको छ, what can I actually contribute during my time होइन, तपाईँले, किनकि you are one of those people who will set the footpath भनौँ न, फुटप्रिन्ट अगाडि।
Yeah.
सो कस्तो खालको क्रिएटिभिटी तपाईँले सोचिराख्नु भएको छ अब आउने दिनहरूमा? Because the trailer was amazing, I tell you, it was amazing होइन।
Yes.
I can see that hard work of the team, होइन? तपाईँको क्यामराम्यानको नाम, the one that you put on your stories, के अरे?
Sayuj.
Sayuj. Sayuj, you're doing a bloody good job. I tell you this on this live TV है, मलाई दामी लाग्यो। Yeah. So what is the creative process? What is the next big thing that you probably are coming up with?
So the one thing, the major thing that I can do to make a difference is to be myself. Because हामी अहिलेसम्म जति पनि विनर्सहरू छौँ होइन, सबैको आफ्नो आफ्नो पर्सनालिटी, आफ्नो आफ्नो अरा छ होइन। If I go on and try to be like someone else or try to be someone other than me होइन, मेरो पर्सनालिटी भन्दा त्यति बेला म ब्लेन्ड इन भइहाल्छु कि। तर the one thing that I can do to stand out is just being myself, because म जस्तो त एउटै छ नि त, म जस्तो अरू देख्दिनँ नि त म, सो एन्ड भाइस भर्सा होइन।
Yeah. हजुर।
So I can just be myself, hard work अहिलेको लागि भनेको हार्डवर्क, पोजिटिभिटी होइन, अनि अरू कुरा भनेको चाहिँ सबै I leave this for the divine process, त्यति हो।
So I mean, like there are lots of seniors to you होइन, त्यो एउटा राम्रो कुरा पनि हो, तपाईँभन्दा अगाडि धेरैजना पनि हुनुहुन्छ।
या,
सो उहाँहरूबाट कस्तो खालको हेल्प पाइराख्नु भएको छ, मेन्टरसिप पाइराख्नु भएको छ कि छैन? What have they told you, like to be careful on something, to be like केमा चाहिँ ध्यान पुर्याउनु पर्छ भनेर केही भन्नुभएको छ?
एकदमै। हामी अब हाम्रो गेट टुगेदर हुँदाखेरि पनि सबैजना, म चाहिँ फेरि बानी कस्तो भने मलाई चाहिँ केही कुराले हुन्छ नि, कुनै एउटा क्वेसन आयो भने सोधिहाल्ने के, अगाडि कोही छ भने होइन, त्यो मान्छे रिलेटेड छ भने। सो म चाहिँ हरेक मिस नेपालकोमा गएर लाइक तपाईँको बेलाको एक्सपिरियन्स कस्तो थियो होइन, अफकोर्स अब 1997को बेला र अहिलेसम्म त धेरै चेन्जेस आइसक्यो, तर पनि तपाईँको बेलामा चाहिँ के थियो त त्यस्तो नयाँ होइन, कस्तो भयो एक्सपिरियन्स, विनरमा के चाहिँ क्वालिटी थियो त, सो यस्तो यस्तो कुराहरू। अनि इभन अहिले हुन्छ नि as a reigning Miss Nepal पनि के के गर्नुपर्छ, के के गर्दा राम्रो होला, के के गर्दा त्यति राम्रो नहोला भनेर चाहिँ सबैबाट अब म कहिले चाहिँ मैले रिच आउट गर्छु, कहिले चाहिँ उहाँहरू आफै मलाई रिच आउट गरेर यो यो गर भनेर फिडब्याक हुन्छ कि अप्रिसिएसन हुन्छ कि दिनुहुन्छ। सो त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ।
Alright, एकदम खुसीको नोटमा अब चाहिँ जाँदैछौँ हामीहरू फर्स्ट कमर्सियल ब्रेकतर्फ। We'll be right back only on चिया गफ। मसँग हुनुहुन्छ Namrata Shrestha, who is the Miss Nepal World 2020, र साथमा छु जय प्रधान, साथमा छ चिया पनि, साथमा छ गफ पनि, and we'll be right back after this first commercial break. Only on Prime Times HD. म हुँ जय प्रधान, मसँग हुनुहुन्छ well the current Miss Nepal World 2020 Namrata Shrestha. Namrata, तपाईँको नाम हाम्रो देशमा प्रख्यात छ होइन, एउटा च्यालेन्ज त्यो पनि हो कि that you need to stand out by your name होइन।
हजुर, या,
सो कतिजना हुनुहुन्छ अहिले यसो याद गर्दा पनि I don't want count, but then कतिको गाह्रो सजिलो हुन्छ तपाईँलाई like to prove yourself by your name as well?
गाह्रो छ definitely, because
Probably this is the most common question asked, maybe.
yeah, it is. So गाह्रो चाहिँ कुन सेन्समा छ भन्दा अब मभन्दा अगाडि धेरैजना मिस नेपाल्सहरूले होइन एउटा लेगेसी मेन्टेन गर्नुभएको छ, be it on in media or आफ्नै पर्सनल फिल्डहरूमा पनि। सो मलाई चाहिँ त्यो च्यालेन्ज के छ भन्दाखेरि मेरो सुरुदेखिको मोटो नै हुन्छ नि to inspire or to have leave an impact के, wherever I go, whoever I meet and with the works I do होइन।
Yeah.
So I try my level best, जहाँ पनि जान्छु मान्छेहरूलाई एटलिस्ट इन्फ्लुएन्स चाहिँ गर्न सक्छु भनेर। And the talking about my work, so अहिले चाहिँ we been occupied with Beauty with the Purpose project होइन, and we very hopeful that त्यो एउटा पुलले चाहिँ धेरैजनालाई हेल्प गर्छ होइन।
हजुर। Yeah. I was just coming next to that. तपाईँले काम भन्नुभयो र काम भन्ने बित्तिकै नम्रता श्रेष्ठले एकदम राम्रो काम पनि गरिराख्नु भएको छ, ब्युटी विथ द पर्पसकै बारे कुरा गर्दैछु म। So Namrata, you called out for funds as well. You made a very good video too होइन। What were the stories like? मैले अब भिडियो हेरिसकेँ, but I want you to tell about those experience. तपाईँले जुन अनुभव गर्नुभयो एकपटक फेरि सम्झेर एकचोटि भनिदिनुहोस् न, कस्तो खालको, why did you choose that place exactly भनेर।
Yeah. सो प्लेस भन्दा नि पहिला चाहिँ प्रोजेक्ट मेरो दिमागमा थियो होइन। अब मिस 2020मा चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ, I said this like multiple times होइन, एउटा तुइनको बारेमा हेरेको थिएँ। So as a citizen and as a sociology student I thought it should be removed होइन। अनि मैले बुझ्दै जाँदा चाहिँ अब this is government work, we can not do anything भनेर। सो त्यो आइडिया त्यति नै त्यसमै डिसपियर भयो। मिस नेपालमा पनि ब्युटी विथ द पर्पज दिँदाखेरि मैले अरू नै सब्जेक्टमा गरेको थिएँ होइन। So I had three topics basically. म गएँ अनि मैले हाम्रो टिम मेड इन ट्रेजरको टिमलाई भन्दाखेरि मसँग यो तिनवटा कुराहरू छ, यो तिनवटामा चाहिँ कुन चाहिँ गरौँ भन्दाखेरि मनमा नै चाहिँ मलाई पनि यो पुलकै थियो। सरहरूले यो पुलको एकदम राम्रो आइडिया हो, यही गर भन्नुभयो तुइन रिप्लेस गर्ने कुरामा होइन। अनि I went on with that. So अर्को एउटा रिजन चाहिँ मैले किन चुज गरेँ भन्दा बाँकी दुइटा प्रोजेक्ट चाहिँ I could do as an individual, I could do as Namrata Shrestha, but when I have the attention होइन, मान्छेहरूको अटेन्सन पनि छ होइन, जुन हुन्छ नि त्यो हेल्प पाउन सक्ने अवस्था छ नि त अहिले त। सो यो एउटा इयरमा मैले यति काम गरेँ भने चाहिँ मलाई लाइफमा रिग्रेट हुँदैन भनेर चाहिँ I took up this project. अनि ठाउँको कुरा गर्दा चाहिँ कोभिडले गर्दाखेरि मेरो दिमागमा पहिला त कर्णालीतिरै आइसकेको थियो होइन, मुगुतिरै। तर हामीलाई थाहा छ नि त हाम्रो नेपालमा कति धेरै स्ट्रिम्सहरू छ जहाँ चाहिँ अहिलेसम्म पनि ट्रान्सपोर्टेसनको एकदम कमी छ भनेर। सो मैले त्यतातिर सोचेको थिएँ। तर भयो के भन्दाखेरि मलाई के भनियो, मैले बुझ्दै जाँदाखेरि चाहिँ नेपालमा अहिलेसम्म सबै तुइनहरू रिप्लेस भइसकेको छ, पाँचवटा मात्रै ठाउँ छ, त्यो पनि बोर्डर डिस्प्युटले गरेर रोकेको छ भन्नुभयो होइन। अनि कर्णालीसम्म जाने त अब म आफै त कति दिन लाग्छ पुग्नुलाई, सो मलाई आँट आएन। सो मैले मेरो प्रोफेसरलाई भन्दाखेरि चाहिँ उहाँले कताबाट यो ठाउँमा यस्तो छ, तिनवटा यो यही धादिङमै तिनवटा ठाउँ छ जहाँ चाहिँ पुल चाहिन्छ, जहाँ चाहिँ तुइन पनि छैन अहिलेसम्म भन्नुभयो है। फर्स्ट भिजिटमा जाँदाखेरि त्यही ठाउँ जुन अहिले बनिरहेछ नि त्यो ठाउँमा जाँदाखेरि नै we decided कि like these people need this bridge. So हामी चाहिँ आएर अनि there were so many things के, सो मेनी स्पेकुलेसन्स होइन, किन यही ठाउँमा बनाउनु पऱ्यो होइन, चलिरहेछ त मान्छेहरूको लाइफ होइन, किन यत्रो दुःख गर्नु पऱ्यो, अथवा फन्ड कसरी जम्मा गर्छ, अर्कै प्रोजेक्ट not the team है, अरू बाहिरको मान्छेहरू जस्तो कसरी फन्ड जम्मा हुन्छ, बरु प्रोजेक्ट चेन्ज गर होइन। I was like यत्रो दुःख गरिसक्यो, मैले एकचोटि पनि त्यहाँको मान्छेहरूलाई नि म पुल बनाइदिन्छु भनिनँ कि, मैले जस्ट म सर्वे गर्न आएको, हेर्न आएको भन्ने। तर त्यो मान्छेहरूको आँखामा नि every time we went they were ready to welcome us के, त्यो आँखामा एउटा आश हुन्छ नि केही गरिदिन्छ भनेर।
गरिदिन्छ।
सो मैले भने एन्डसम्म पनि यो पुल मैले बनाउन सकिनँ भने पनि मैले गर्न सक्ने सबै हेल्प गर्छु, तर मैले बनाउन सक्छु सक्दैन मलाई थाहा छैन भन्दा पनि they were very helpful, okay. अनि त्यसपछि हामीले गर्न सक्ने हामी गर्छौँ भन्नुभयो उहाँहरूले पनि। So that's how it all started.
Okay, so अब चाहिँ तपाईँले जुन पुल बनाउनु भयो, तपाईँ आफूले पनि स्टुडेन्ट हो भनेर पनि भन्नुभयो। Now you're not just a student, you're pretty much into teaching as well होइन?
Yes,
तपाईँले जस्तो खालको योगदान दिनुभएको छ टिचिङ फिल्डमा र जस्तो खालको अनुभव सँगाल्नु भएको छ, म आफै पनि I aspire to become an academician right after my MBA, which is just about to finish होइन? So teaching is a noble job. More than teaching is not just teaching, rather than कस्तो भन्दाखेरि मान्छेलाई एकदमै सँगालेर अँगालेर अगाडि लानुपर्ने कि होइन? सो तपाईँको अनुभवले चाहिँ टिचिङ कस्तो खालको प्रोफेसन हो जस्तो लागिरहेको छ तपाईँलाई? Because it's really challenging. जुन झन् तपाईँले जुन खालको बच्चाहरूलाई सम्हाल्नुहुन्छ, that is like mind blowing, एकदमै पेसेन्स चाहिने काम हो। सो तपाईँको अनुभव चाहिँ अहिलेसम्म टिचिङमा कस्तो भएको छ?
एकदम। टिचिङमा चाहिँ अब as you said it's a very noble job, एकदम पुण्यको काम जस्तो लाग्छ क्या। हामी स्कुलमा हुँदाखेरि अब टिचर्सहरूलाई अलिकति हुन्छ नि भनेको नटेर्ने हुन्छ नि त, आफू टिचर भइसकेपछि चाहिँ whatever they said or whatever they did nothing was wrong कि उहाँहरूले जुन पर्सपेक्टिभबाट हेर्नुहुन्छ हामीले एज स्टुडेन्ट कहिले पनि देख्न सक्दैन रहेछौँ। सो एउटा फेजमा चाहिँ I was a student and a teacher at the same time. त्यति बेला टिचिङमा चाहिँ बच्चाहरूसँग काम गरेर होला, my mother instinct is very strong होइन, I am a Cancerian, अनि हामीलाई चाहिँ काउन्सिलर टिचिङको जब चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ I read somewhere होइन। सो टिचिङ लिनुमा चाहिँ मेरो अरू पनि अरू नै रिजन्स थियो, let's not get into that. तर जब एकचोटि आइसकेपछि चाहिँ यस्तो थियो, सो म बाहिर जाने भन्ने कुरा थियो, मेरो घरबाट चाहिँ बाहिर जाऊ भन्दै हुनुहुन्थ्यो।
Why not?
So I was in second year होइन ब्याचलर्सको, अनि आइएल्स पनि दिएर बसेको। But then I didn't want to go because जाँदा जाँदै I knew that 2019 or 20मा त म मिस नेपालमा जान्छु भनेर। सो प्रोसेसिङ गर्दा गर्दै त्यहाँ ल्यान्ड भएर आउन मात्र त किन जानु होइन, बरु म अहिले जाँदिनँ भनेर म घरमा झगडा गरेर बसेको। अनि त्यति बेला चाहिँ I had to do something, पढाइ पनि सकेको थिएन। So I took up a course होइन किन्डर गार्डनको, अनि that's how I got into teaching. तर टिचिङमा लागिसकेपछि चाहिँ अहिले जुन भन्नुभयो नि तपाईँले, how is everything, how is the journey, this is nothing for me because योभन्दा टेन फोल्ड मैले पहिल्यै एक्सपिरियन्स गरिसकेँ। My patience got tested होइन, not just in terms of the kids होइन। अब अहिले बिहान मेरो मुड जस्तो भए पनि अहिले I have to act professionally होइन। So that's the same thing. क्लासमा बच्चाहरूसँग एकदमै फ्रस्ट्रेट कहिलेकाहीँ हुन्छ नि त, गाह्रो हुन्छ, भनेको मान्दैन, आफूले ट्राई गरिरहेको छ बुझाउनु, उसले बुझ्दैन होइन।
Yeah.
त्यस्तो फ्रस्ट्रेटेड भइरहेको बेलामा एडमिनको कल आउँछ होइन, the admin wants like हुन्छ नि, the coordinator wants to meet you, आफूले के गल्ती गरेँ भनेर त्यहाँ अर्को छुट्टै मुड हुन्छ। त्यसपछि एडमिन सँगसँगै त पेरेन्ट्स हुन्छ, फेरि पेरेन्ट्ससँग अर्कै वेमा डिल गर्नुपर्छ हुन्छ नि। सो मलाई चाहिँ I'm very thankful के यो 2 वर्षको एक्सपिरियन्सले चाहिँ मलाई एकदम क्रस नै गरेको छ, त्यसैले very thankful and I enjoy यति Crush गरे पनि।
Okay. So I think, please correct me if I'm wrong, होइन, मेरो पर्सेप्सन भनौँ न, नेपोटिजमको धेरै कुरा हुन्छ, not just Bollywood but everywhere, everywhere, every field.
Yeah.
By the way, I'm not just trying to get on for the glamour field, सबै फिल्डमा हुन्छ होइन? Miss Nepal is something that कुनै पनि मिस नेपालको छोरी मिस नेपाल भएको छैन, अरू त्यो एजमा पुगेको छैन होइन? सो मिस नेपाल अहिलेसम्म चाहिँ नेपोटिजमबाट फ्री छ भन्न मिल्छ कि मिल्दैन?
I come from a very normal background है। मैले पहिला पहिलाको मिस नेपालहरू हेर्दाखेरि होइन, everyone had their own success, like हुन्छ नि अब्सटेकल्स होइन, that they overcame. कुनै कुनै मिस नेपालहरू they belong to affluent family, कोही कोही मिस नेपालहरू they belong to middle class family just like me होइन। सो उहाँहरूलाई हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि तपाईँ ग्ल्यामर फिल्डमा अब the kind of treatment you get होइन, the kind of places you visit, बाहिरबाट हेर्दाखेरि चाहिँ ओ सी is like हुन्छ नि, she is in a very good place, so she got chosen भन्ने हुन्छ। तर त्यस्तो हुँदैन कि, because मेरो केसमा पनि 2016मा I went होइन, I didn't win. मलाई कतिजनाले भन्नुभयो मिस नेपालमा चाहिँ हुन्छ नि पैसा खानिदिन्छ अथवा के के फेभरेटिजम हुन्छ। अनि मलाई के थाहा थियो भन्दा मलाई मेरो पोटेन्सियल थाहा छ नि त, टप 5 मलाई थाहा थियो एन्डसम्म पनि पुग्छु तर जित्दिनँ भनेर। So I was satisfied. 2020मा पनि ठ्याक्क मिस नेपालमा जानु अगाडि भाइटिकाको दिन मेरो एकजना साथीसँग झगडै पऱ्यो यो कुरामा, लाइक जे जस्तो जे भने पनि त्यहाँ चाहिँ भित्रभित्र केही हुन्छ भने होइन। अनि मलाई कस्तो नराम्रो लाग्यो, चित्त बुझेन। अनि मैले भनेँ कि जुन कुराको बारेमा तिमीलाई थाहा छैन होइन, जुन कुराको बारेमा तिमी इन्भल्भ नै भएको छैनौ होइन, how can you make a statement के तिमी भन न बरु, लाइक हुन सक्ला भन न, तर हुन्छ भनेर how can you state that भनेर म I got offended. मलाई एकदम नराम्रो लाग्यो। त्यो पनि त्यो कुरा जब म जाँदैछु 5 दिनपछि होइन, सो मलाई त्यो कुराले चाहिँ एकदम हिट गरेको थियो।
राइट। अहिले त्यो साथीसँग सम्बन्ध कस्तो छ?
अनि राम्रो छ एकदमै, उसले मेरो concern
हो, अहिले त एकदम गर्वको साथ भन्छ होला नि त, मेरो साथी मिस नेपाल हो भनेर भन्दैन?
he showed his concern के। अनि या मिस नेपालमा अब त्यस्तो फेभरेटिजम भएको भए हुन्छ नि, त्यस्तो हुने भएको भए चाहिँ I don't think मैले 2016मा सरहरूलाई बाई भनेर आएदेखि एकैचोटि 2020को अडिसनमा हेलो भनेको होइन। So I don't think it is like that.
Did they remember you त्यति बेला हाम्रो जो पनि हुनुहुन्छ त्यहाँ होइन?
They remember everyone, they remember every contestant है।
हो।
And I was the infamous one सायद, because म मिस नेपाल बेलुका भइसकेपछि होइन, I cried पुरै त्यो पार्टीभरि होइन, कोरोनेसन पार्टीमा पनि लाइक म रुँदै रुँदै गएको थिएँ कि। अनि Rachana ma'am was there, Gopal sir was there. अनि मैले भनेँ, अनि मलाई चाहिँ के लागेको थियो भन्दा टप 5मा आइसकेपछि फेरि ट्राई गर्न पाउँदैन भनेर I was crying because I was ready, म अर्को वर्ष नै आउँछु भन्ने I was ready. So they said त्यस्तो हुँदैन, you can come again भनेर। त्यो 4 वर्ष त्यो you can come अगेनवाला बिलिफलाई होल्ड गरेर चाहिँ I kept on moving.
So त्यो 4 वर्षको दौरान why did you take 4 years to get again into Miss Nepal? Because you could have just again applied the very next year.
Yeah.
होइन, लगतै तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्थ्यो। तपाईँले त्यो समय चाहिँ किन लिनुभयो र त्यो दौरानमा चाहिँ आफूले आफूलाई कसरी तयार पार्नुभयो?
अब 16मा म सबै कुरा प्रिपेयर भएर अनि त्यसपछि लाइक त्यो लकले नजितेर गएको भए सायद 2017मा जान्थेँ। तर I knew my shortcomings, मलाई थाहा थियो नि त म प्रिपेयर नै छैन, मैले हतार गरेँ भनेर। सो 3 इयर्स चाहिँ I give myself, bachelor सकाउँछु, I earn, त्यसपछि हुन्छ नि I save up, अब योपालि चाहिँ I not ask my mom for money भनेर सोचेको थिएँ, you know ग्रुमिङहरूको लागि।
Yeah.
अनि त्यसपछि त्यसरी सोचेको थिएँ। बट then 2019मा I still felt like I was not ready, I still felt that. अनि प्लस मलाई फिनालेको विकमा चाहिँ चिकन पक्स पनि भएको थियो। So I thanked my stars होइन, इमेजिन त्यो स्टेजमा।
This you're talking about then okay.
no, 2019को Okay मेमा, मे 9मा फिनाले थियो, मलाई 6 मेमा चिकन पक्स भएको थियो। सो म नगएर एकदम राम्रो भयो होइन। So I knew next year त जसरी पनि जान्छु, even if I think I'm not ready, I take that leap of faith. अब त 23 इयर्स भइसक्यो, किन रेडी हुँदैन, अब त जान्छु भनेर।
चिकन पक्स मलाई पनि भएको थियो क्लास 9मा। मैले फर्स्ट टर्म एक्जाम छोड्नु परेको थियो एन्ड अनि फेरि सेकेन्ड टर्ममा मलाई आँखाको त्यो कन्जन्टिभाइटिस एकदम फैलिरहेको थियो and it was a challenge for me to pass the third term so that I could reach my 10th grade, किनकि फर्स्ट टर्म र second term it was gone होइन, अरूहरूलाई फैलिन्छ भनेर I was kept in the but then yeah, you got me back to the memory lane. But then wow, look, like listening to your journey is amazing. Yeah, हिँड्दै लड्दै र बढ्दै, that's pretty much उड्दै, sorry, yes, हिँड्दै लड्दै उड्दै।
हिँड्दै लड्दै उठ्दै।
So on that note, we are going for the second commercial break. We'll be right back only on Chiya Guff. This is me, Jay Pradhan. With me is the reigning Miss Nepal World 2020, Namrata Shrestha. Welcome back to Chiya Guff. म हुँ जय प्रधान, मसँग हुनुहुन्छ the reigning Miss Nepal World 2020 Namrata Shrestha. हिँड्दै लड्दै र बढ्दै उड्दै, yes, उड्दै।
उठ्दै।
Okay, yeah, you better get that right. Anyways, so Namrata, यो जुन सोसियल मिडियाको लहर छ that you're very popular at, see, listen, you're very much of a content creator, that's how I look at you होइन। जुन टिकटकमा जस्तो खालको कन्टेन्ट आउँछ, इन्स्टाग्राममा जसरी पोस्ट गर्नुहुन्छ, not everyone has the knack or the creativity to do it. How do you manage time for all the posts and how do you keep your audience engaging? Like, how do you think of content त्यति चाँडो चाँडो क्या?
I don't know, अब एभ्री डे कहीँ जाँदाखेरि हुन्छ नि, अब फोटोहरू खिचिन्छ अनि I'm not like the social butterfly टाइपको होइन कि म चाहिँ सोसियल मिडियामा एकदमै एक्टिभ होइन, I keep my audience engaged, तर रियल लाइफमा चाहिँ भेरी इन्ट्रोभर्ट के। सो एटलिस्ट काहीँ न काहीँ त अलिकति मेकअप त गर्नु पऱ्यो नि त। सो त्यो रिजनले पनि होला सायद। अल्सो अब एभ्री टाइम एभ्री डे जाँदाखेरि चाहिँ स्टोरीहरू केही न केही भइरहन्छ कि I always have one or the other things to share.
त्यही त कस्तो, I mean like share पनि and you share it with so much of passion के देखिन्छ के what you are trying to show. कहिलेकाहीँ कल्चरल ड्रेसमा हुन्छ, कहिलेकाहीँ the jokes cracking up, there's, I mean, I like it, I definitely like, and there's a lot of people who like it too, होइन?
Thank you.
सो बिचमा क्लब हाउस भन्ने आयो है लकडाउनको बेला, अनि फेरि बिलायो पनि। There are lot of people like, audio is the future, this and that. I don't know what the future holds होइन, seriously no one knows. But कहिलेकाहीँ छ नि यो सोसियल मिडियाहरू भएन भने would Namrata Shrestha be Namrata Shrestha still yet?
Yes, social media भन्नाले इन्टरनेट भएन भने चाहिँ होइन, because अहिले चाहिँ इन्टरनेटले गर्दाखेरि कति कुराहरू पनि सिकिन्छ, not everything but most of the things नि त। सो सोसियल मिडिया नभएको भए चाहिँ लाइफ वुड have continued, यति इजी चाहिँ हुँदैन थियो मान्छेहरूसँग कनेक्ट गर्नलाई होइन। तर हामी त्यो फेजबाटै आएको हो नि त। हाम्रो like we are from the transition generation कि हाम्रोमा चाहिँ हामीले चाहिँ नो सोसियल मिडियाबाट टु मच सोसियल मिडिया देख्यौँ नि त। सो I think त्यो हुन्थ्यो जसरी पनि।
ओके, सो तर सोसियल मिडिया भन्दै गर्दाखेरि कतिको छ नि, you have to be responsible with social media. Are you very conscious with what you post? अनि do you recheck, do you rewrite stuff? के लेखेँ, कहिले काहीँ त फ्रस्ट्रेसनमा लेखिदिनु हुन्छ नि त। Now त you not in that position where you do it.
मलाई हुँदैन।
मैले पनि लाइक यो धन्न मैले चाहिँ यो कुरा धेरै लाइक म कति एसएलसी सिद्ध्याएर हाई फाइभबाट फेसबुक आइरहेको थियो कि, अनि त्यति बेला चाहिँ I never posted something like when I was frustrated or happy. मैले चाहिँ सधैँ काम, त्यो बेला त काम भन्दा नि it was just like football matches होइन, अनि अहिले चाहिँ ओन्ली वर्क एन्ड फ्रेन्ड्स मात्र हो मेरो। So how do you like segregate stuff?
So पहिला पनि होइन, इभन मिस नेपाल हुनुभन्दा अगाडि पनि पोस्ट गर्दाखेरि चाहिँ सबै चेक गर्ने के। मलाई चाहिँ फेरि त्यो के भन्छ पर्फेक्ट चाहिने भन्छ नि त, अनि ग्रामरदेखि लिएर स्पेलिङसम्म हुन्छ नि, how it sound, does it sound rude हुन्छ नि, सबै कुरा हेर्ने के।
This is before Miss Nepal.
Yeah, before Miss Nepal पनि यस्तै थिएँ म, जे मलाई लाग्छ त्यो चाहिँ पोस्ट गर्दैन थिएँ होइन। सो मिस नेपाल पछि चाहिँ झन् धेरै थाहा भयो या झन् धेरै कन्सियस भयो, because I had a larger part of the audience to cater to है।
Conscious भयो।
अनि मान्छेहरू सबैले मन पराउँछ पराउँदैन, सो मेरो पर्सनालिटी चाहिँ मन पराए पनि नपराए पनि this is me होइन। Sometimes I'm mature, sometimes I'm like a 5-year old child होइन, this is me. तर when I speak about the social issues त्यति बेलामा चाहिँ I have to think मैले के बोल्दैछु होइन, किनभने मैले पो कुनै कुरामा स्ट्रङ ओपिनियन होल्ड गर्छु, तर जरुरी छैन कि it sits well with everyone. So त्यस्तो कुरामा चाहिँ अझ म त झन् वरपरको मान्छेले एकछिन चुप लाग, म सोच्दैछु मैले के लेखिरहेको छु त्यो हेर्नुपर्छ भनेर त्यो चुप लगाएर, अथवा भिडियो छ भने भिडियोको पहिला साउन्ड अफ गरेर दुई तिनचोटि पढेर कस्तो साउन्ड गर्छ सुनेर अनि बल्ल पोस्ट गर्छु।
So you are competing in the Miss World, which is happening in Puerto Rico. That is how you say it, Puerto Rico.
Yes.
So she's going to South America, people. Not many people get the chance to go there. होइन, जुन मेहनतले कमाउनु भएको छ, अब पैसाले त जो पनि जहाँ पनि पुगिदिन्छ, तर मेहनतको कुरा हुन्छ यहाँ। सो कस्तो चलिरहेको छ preparation for Miss World?
Mentally चलिरहेछ, I'm still on the process. Physically चाहिँ भइरहेछ एकदम लाइक फुल स्विङमा गइरहेछ प्रिपरेसन। सो फिजिकल सँगसँगै I think it's again balance. So mentally चाहिँ I'm trying to get there, yeah I can do this, because अब अहिलेसम्म म कहिले पनि बाहिर गएको छैन, भ्याली बाहिर पनि एक्लै नगएको मान्छे होइन, अब झन् कन्ट्री बाहिर एक्लै जानुपर्छ। एन्ड not just एक्लै पनि, लाइक आफ्नो सुटकेस मात्र बोकेर त्यहाँ पढ्न जाने पनि होइन क्या। लाइक नर्मली हुन्छ नि +2 पछि हाम्रो कतिजनाहरू पढ्नलाई पनि एक्लै जानुहुन्छ, तर मेरो केसमा चाहिँ there is an added responsibility, कति धेरै कुराहरू नोटिस गर्नुपर्छ होइन। सो त्यो कुरामा चाहिँ प्रिपरेसन्सहरू भइरहेछ, तर एकदमै
तपाईँ जाँदै चाहिँ एक्लै हुनुहुन्छ, तर तपाईँलाई हाम्रो साथ चाहिँ सँगसँगै लाँदै हुनुहुन्छ होइन तपाईँले?
त्यो त म सुटकेसभरि हालेर लान्छु,
त्यही त, ओभरवेट होला।
हुँदैन, मनमा राखेर लान्छु।
एनिवेज, सो तर what is the biggest challenge of पनि मिस वर्ल्डलाई प्रिपेयर गर्न लागि के लाइक हुन्छ नि, कुनै मिस नेपालले ए यो गर है, अरू म्यानेजमेन्टले ए यो पनि हेर है, त्यो पनि हेर है भन्दाखेरि सबै ठाउँमा तपाईँ पुग्न अहिलेसम्म सफल हुनुभएको छ कि छैन? जुन चाहिँ याद गर है भन्ने कुराहरू हुन्छ नि आफ्नो सिनियर्सहरूले, जुन चाहिँ अनुभवीहरूले तपाईँलाई भन्नुभएको छ, कतिवटा कुरा चाहिँ कभर गर्नु बाँकी छ अथवा अझै कभर गर्न सकिन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
कभर गर्नु त बाँकी छ अझै पनि होइन, because you're never too ready. अनि मलाई त्यसरी भन्दाखेरि, यो गर त्यो गर भन्दाखेरि चाहिँ म चाहिँ कसरी लिन्छु भन्दाखेरि, I don't take everything as a sponge के, I filter things होइन। कुन कुरा चाहिँ मैले हुन्छ, एउटा हिन्दीमा एउटा स्टेटमेन्ट छ क्या, "सुनो सबकी करो अपनी" भन्छ नि। सबैको सुन्नुपर्छ, सबैको सुन्ने, तर आफूलाई कसरी त्यो जान्छ होइन, आफूसँग कसरी त्यो कुराहरूको लागु हुन्छ भनेर चाहिँ आफैले हेर्नुपर्छ। एन्ड त्यही हो, अब सबैजनाले भन्ने त छँदैछ, तर लास्टमा चाहिँ आफूले कसरी गर्ने भनेर त आफूलाई छँदैछ।
Now, since this is the last question है, सिन्स तपाईँ पहिल्यैदेखि नै मिस नेपाललाई फलो गरिराख्नु भएको छ and this is something like एकदम तपाईँको लागि this matters to you so much.
ओके।
अहिलेसम्मको मिस नेपालमा तपाईँको, I know this is very diplomatic answers gonna come होइन, तर who is your favorite Miss Nepal? Who is your favorite Miss Nepal yet?
सबै भन्न अलिक डिप्लोमेटिक भनिहाल्नु भयो, तर मैले कनेक्सन भएको चाहिँ दुइटा मिस नेपाल भनौँ। I mean, मैले heart to heart connection Miss नेपालभन्दा अगाडि नैदेखि पनि फर्स्ट वाज इशानी दिदी होइन।
Okay.
मलाई इशानी दिदी चाहिँ एकदमै इन्फ्लुएन्सियल लाग्थ्यो, किनकि मैले उहाँको पालोमा चाहिँ मैले मिस नेपाल फलो गर्न पाएको थिइनँ, because SLC थियो होइन।
Right.
अनि जब मिस नेपाल भइसकेपछि मैले एउटा इन्टरभ्यू देखेँ होइन, the way she spoke त्यति बेलादेखि मेरो मनमा बस्यो कि, अनि मलाई एकदमै नै राम्रो लाग्यो। You know the fact that some people think that I look like Ishani दिदी is one of
You somewhere do maybe I didn't like, yeah, अहिले भनेपछि yeah.
it is one of a very big compliment for me होइन। अनि अर्को भनेको चाहिँ अब मैले मिस नेपाल 2011देखि फलो गर्न थालेको होइन। अनि मलिना दिदी वाज the winner, and Malina दिदी र मेरो चाहिँ फेरि जर्नी पनि उस्तै छ कि हाम्रो हुन्छ नि। सो दिदीले मसँग एकदम कनेक्ट गर्न सक्नुभएछ मिस नेपालमा हुँदाखेरि पनि, अनि मैले पनि दिदीसँग एकदम पहिल्यैदेखि, झन् मलिना दिदीको त मसँग पेपर कटआउट्सहरू थियो क्या मिस नेपाल हुँदा बेलादेखिको, अहिले पनि छ। मैले अस्ति दिदीलाई पनि लाइक पोस्ट पनि गरेको थिएँ एनिभर्सरी बर्थडेमा। सो you know Malina दिदीसँगको कनेक्सन चाहिँ अहिले पनि like I trust her blindly के हुन्छ नि, I can open my heart के, दिदी यस्तो यस्तो भयो भनेर।
Okay.
एन्ड सी is someone जो यति पोजिटिभ छ होइन। मलाई कहिले काहीँ केही कुराले फ्रस्ट्रेसन भयो भने I immediately call हर, दिदी यस्तो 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 भयो भने भन्ने सबै। अनि त्यसपछि पहिला काम डाउन, सो तिमीलाई यो प्रब्लम यसरी भयो किनभने हुन्छ नि यसको पछाडिको रिजन यो हुनसक्छ, पोजिटिभ रिजन के दिने, त्यसपछि यसको सोल्युसन यो हुनसक्छ, यसरी गरिदेऊ न त। So I think these two Miss Nepal, अब बाँकी त छँदैछ सबै होइन, because म 1994देखि होइन, I hold, yeah, everyone holds a very special place in my heart.
Exactly, त्यही भएर सोधेँ क्या कुन चाहिँ favourite हो भनेर।
I respect them as individual women. I respect them as title holders. But then एउटा कनेक्सन हुन्छ नि, एकदम स्ट्रङ कनेक्सन चाहिँ इशानी दिदी र मलिना दिदीसँग छ।
All right. On that note, thank you so much for your time and your presence and your thoughts and your great deeds.
Thank you.
I hope you keep on doing that अझै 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 र I hope you reach exactly, keep on bridging bridges.
I hope I keep on building bridges.
Yes. On that note, thank you so much for your time. Thank you so much.
Thank you for having me. Thank you so much.
So Namrata, अर्को एउटा कुरा जाँदा जाँदै, मिस वर्ल्डमा तहल्का मचाउनु।
मचाएर आउने हामी।
Yes. On that note, thank you so much everyone for being a part of Chiya Guff. And yes, remember to support our Miss Nepal World 2020 Namrata Shrestha wherever she is, wherever, जानुहुन्छ. Yes, overweight होस् नहोस् suitcase, we'll always be there with her. भन्दै, as always people, let that heart beat, for if you let it beat, it'll take you to all the wonderful places. Ciao.
This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।